अब सानो बिहा गरेर यस्तो हुँदो रहेछ नि थाहा पाइयो दाइ। सानो अब यस्तै हुँदो रहेछ आफ्नो सब डाँडे साइलीको चिनो साइलीको चिनो दाइ एउटा गीत दिएको। अब त्यस्तो मान्छेहरू सब झुलाउने पैसाहरू अलिअलि खाने त्यस्तो हुन्थ्यो। एउटा गीत थियो अर्कै पुरानो गीत हो, आफू हेऱ्यो भने त्यो मान्छे पैसा दिएको दाइ, गीतहरू बनाइदियो, पैसा अलिअलि खाइदियो दाइ। गीत पीडा भए सबै आफू गुनाह हो। केही मान्छेहरू मर्छन् मर्छ होइन, कुनै के हुन्छ, आफ्नो जिन्दगी आफै हुन्छ।
हो हो।
हामी त अब मेरो बहिनी मेरो भर्खरै यो 1.5-2 महिना भयो मेरो आफ्नै सानमाको मान्छेलाई सबैले ठक्कर दिइरहन्छ दाइ। अब जे काम गर्छु भन्दा काम गर, त्यसो भाग्यले ठगे जस्तो हुन्छ कि जिन्दगी दाइ। एकदम गाह्रो छ। घरमा एकदम आर्थिक स्थिति एकदम कमजोर छ। मम्मी काम गर्न सक्नुहुन्न, भाइ छ, भाइ काम पाएको छैन। अनि म छोरी छ, छोरी सानो छ, स्कुल पढाउनुपर्छ। हरेक चिज एकदम बजारको ठाउँ।
सम्पूर्णमा नमस्कार, म प्रताप पौडेल। अहिले तपाईँहरूले देखिरहनु भएको छ अमृत परियार भाइ, सायद हजुरहरूले धेरैले चिन्नुभएको पनि हो। र आज उसँग उसको जीवन कहानीका कुरा गर्नको लागि हामी आज मध्य नेपाल अपडेटमा आएका छौँ र मध्य नेपाल अपडेट हेर्दै गर्नुहोला। यदि मध्य नेपाल अपडेटलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, सेयर गरिदिनु होला, धेरैभन्दा धेरैको माझमा पुऱ्याइदिनु होला र माया गरिदिनु होला। र आज म ढिला नगरिकन अमृत परियार भाइसँग केही कुराकानी गर्छु। अनि सन्चै छौ?
सन्चै छ, सन्चै हुन्छ।
म पनि ठिकै छु। अनि कसरी चलिरहेछ त दिनहरू?
अब दिन रात अब अलिअलि अस्ति खुट्टा फ्र्याक्चर भएको थियो, अब काम गएको 4-5 दिन भयो, शनिबार छुट्टी छ, अब त्यही काम गरेर सार्की
ए खुट्टा फ्र्याक्चर भएको भन्नाले कति समयसम्म? एक
15-20 दिन समथिङ बस्यो घरमा। त्यस्तो दाइ दुःख गर्ने मान्छे अब काममा नगइकन अब आफ्नो खाना घरको जीवी उस हुन्छ नि, काम नगरिकन अब घरमा खाना पनि पुग्दैन, गाह्रो छ। त्यही भएर 15-20 दिन बस्यो घरमै। त्यहाँपछि अलिक सन्चो भएपछि खुट्टा टेक्ने भएपछि काममा गएको।
ए अब तिमीले खत्ने खत्ने गर्थ्यौ, खुट्टा फ्र्याक्चर भएर हो? ए भन्दाखेरि ठ्याक्कै मैले थाहा पाइनँ नि त, त्यही भएर अनि अलि खते खते गरेर भर्खर भर्खरै हो।
15-20 दिन जति भयो, 20-22 खोलेको होइन, भएकै 20-22 दिन कति भयो।
बल्ल 20 दिन जति भयो भनेको यो खोलेको 20 दिन भयो, भएकै 20 दिन भयो। ए भनेपछि त गाह्रो रहेछ है, अलिक समस्या केयर गर्नु होला होइन।
अनि मलाई त दाइ एकदम सानो जात होइन, कमाइ एकदम भनिरहने उसले। अब पछि पछि ऊ टिकटकमा एकदम भाइरल भयो, एकदम ऊ भाइरल भएको थियो टिकटकमा, मिलन मिलन जान्थ्यो, बोलेको अब एकदम राम्रो लाग्थ्यो।
ए टिकटकमा भाइरल भएको थियो? ए
मैले पनि भ्लग बनाउँ, हाम्रो आफ्नै अमृत सीमा भ्लग भन्ने च्यानल थियो, हालौँ उसले हाल, मैले हाला, उसले हाला भन्थ्यो, राम्रो भइरहेको थियो युट्युब च्यानल नै, भ्युज राम्रो गइरहेको थियो त्यति बेला। टिकटकमा त त्यस्तो भाइरल थियो, 10 लाख 5 लाख 3-3 लाख गइरहन्थ्यो, एक दिनमा हाल्यो नि त्यति बेला भाइरल हुन्थ्यो। अनि गर्दा गर्दा लाइभ पछाडि अब केही मान्छे नजर लाग्यो नि, यस्तो केटासँग दमाईसँग के बस्छु यताउता भने केही मान्छेहरूले भनेपछि अब छोरी लिएर ससुराली गयो। अनि ससुराली गएपछि अनि एक वर्ष उता बेपत्तै भयो। अनि म एक वर्षपछि मैले लिन जाँदाखेरि छोरी ल्याउँदाखेरि अनि घरमा बसेर खाना खाइरहँदाखेरि छोरी छोडेर ऊ आफ्नै बाटो लाग्यो। उयो अब त्यही दमौलीतिरै कता छ भन्ने सुनेको थिएँ मैले नि, ऊ आफ्नो बाटो लाग्यो। अनि छोरीलाई चुक्लाएर म भाइ छोरी चुक्लाएर बस्नेलाई छोडेर गयो। अब त्यही हो दाइ, उसलाई यस्तो ग्यास बोकेर यस्तो हेर्नु, यस्तो हेर्ने निलो ढाम यस्तो ग्यास बोकेर यस्तो हुन्छ, यस्तो गरेर पालेको दाइ। पाल्दा पाल्दाखेरि अब के गर्ने, यस्तै हो, गाह्रो भयो, गाह्रो छ जिन्दगी। उसलाई धेरै गरेँ दाइ, काठमाडौँ हुँदा नि राति 12 बजी उठेर चिया बेचेर कति धेरै दुःख गरेको, गर्दा गर्दा नभएपछि अब के लाग्छ, गाह्रो छ ला भनेर कसैले दिँदैन। अब आफ्नो मान्छेहरू पनि त्यस्तै त्यस्तै छन्, एकदम गाह्रो, आर्थिक स्थिति एकदम गाह्रो छ दाइ। अनि काममा गइरहेको छु दाइ, अब गाह्रो जस्तो अब गाह्रो त जसलाई पनि भइहाल्छ, अब त्यस्तै गाह्रो भए पनि काममा जानु पऱ्यो दाइ। त्यही छ, गाह्रो गाह्रो धेरै गाह्रो छ। एक दिन काममा गएन भने अब गुजारा घरमा यताउता गर्न एकदम गाह्रो हुन्छ दाइ। त्यस्तै हो, दुःख दुःख पाउने मान्छेलाई सबैले ठक्करहरू दिइरहन्छ दाइ। अब जे काम गर्छु भन्दा काम गर, त्यसो भाग्यले ठगे जस्तो हुन्छ कि जिन्दगी दाइ। एकदम गाह्रो छ। घरमा एकदम आर्थिक स्थिति एकदम कमजोर छ। मम्मी काम गर्न सक्नुहुन्न, भाइ छ, भाइ काम पाएको छैन। अनि म छोरी छ, छोरी सानो छ, स्कुल पढाउनुपर्छ। हरेक चिज एकदम बजारको ठाउँमा बसेपछि किन्नुपर्छ, एकदम आर्थिक स्थिति एकदम कमजोर छ मेरो। अहिले यो खुट्टा यस्तो भएर नि, यो मर्केको भएर नि फ्र्याक्चर सजिलो हुन्छ, पोल्छ खुट्टा।
काम गर्न त सजिलो भइरहेको छ
अब त्यस्तै हो दाइ।
भन्छ, अलि रेस्ट गर्न पर्ने हो खासमा।
अब रेस्ट गर्न पर्ने हो र दाइ। अब आर्थिक अब आफू नगरिकन केही हुन्न, धेरै गाह्रो छ दाइ, के गर्ने। अब दुनियाँ माथि माथि ग्यास पुऱ्याउन जानुपर्छ, पोल्छ। अब के त्यस्तै दाइ, अरूको घरमा काम गरेपछि भोलि जस्तो सजिलो हुन्न। त्यस्तै दाइ, आफ्नो सपनाहरू धेरै। अब सानो बिहा गरेर यस्तो हुँदो रहेछ नि थाहा पाइयो दाइ। सानो अब यस्तै हुँदो रहेछ।
आफ्नो सपनाहरू धेरै थिए, त्यो सपना चुर भयो। अब त्यस्तै अहिले गर्छु भने पनि पाइँदैन दाइ, हरेक चिज हिँड्नदेखि अब डुल्न पैसा लाग्छ, पैसाको समस्या छ। अब हामीले गरिब मान्छे अब एकदम गाह्रो छ अहिले।
सानै उमेरमा बिहे गर्यो, अब बिहे गरे पछाडि अहिले बिछोड भयो। अब त्यसलाई पनि आफूले आफू स्ट्रङ हुनुपर्छ क्या। अब बिछोड भयो भनेर अब ए रजनी बढाइदिने होइन, त्यसपछि नराम्रो गर्ने अब भन्छ नि, अब अझै केटाहरू त अब बानी नै त्यही हुन्छ, दारू खाने होइन, त्यो बानी हिँडिने नै हुन्छ कतिको होइन।
अब यस्तो
त्यो चाहिँ गर्न हुँदैन है, त्यो चाहिँ गर्न हुँदैन।
त्यस्तो त गर्नु नि त, त्यस्तो गर्नु
किनकि अब स्ट्रङ हुनुपर्छ, मान्छे भइसकेपछि स्ट्रङ हुनुपर्छ। किनकि गुमाउनु भोलि हामीलाई पनि पर्न सक्छ, इभन जसलाई पनि पर्न सक्छ क्या।
सबैलाई पर्छ,
कसैको भविष्य कसैले देखाएर तिमीलाई थाहा थियो बिछोड हुन्छ नि बिहे गरेर होइन नि।
कसैलाई आफ्नो जिन्दगीको कुराहरू केही हुन्न। अब त्यस्तै दाइहरू, म त सानोदेखि मेरो त इच्छा एकदम गीत सङ्गीतमा एकदम इच्छा होइन, यस्तो इच्छा जिन्दगीमा होइन,
गीत सङ्गीतमा है अनि तिमीलाई हेर्दाखेरि नि गीत नगानी गाउँछ जस्तो देखिन्छ कि, साँच्ची हो कि?
होइन सानोदेखि एकदम इच्छा, सानोदेखि हुने गीतहरू र म त एकदम ठुलो फ्यान राजु दाईको, राजु परियार दाईको त
राजु परियार त यहाँ अहिले लमजुङमा आउँदै हुनुहुन्छ अरे, भेट्न जाने हो त?
यहाँ दमौली आउने चाहिँ कुरा भइरहेको थियो अस्ति, भइरहेको थियो भेट भेट्नुपर्छ।
ए हो, कुरा भयो ल दाजुहरूले भेट्नुपर्छ।
मलाई एकदम मनपर्छ राजु दाईको, एकदम सानैदेखि होइन, त्यही नजिक नजिकै बस्थ्यौँ। अनि राजु दाई आउने बित्तिकै म भेट्न जान्थेँ सानैमा, एकदम ठुलो फ्यान राजु परियारको त। अनि सानैदेखि अब बोले जस्तो धेरै अब मिडियामा धेरै बोलेर काम छैन, अनि त्यही भएर उहाँको त एकदम ठुलो फ्यान।
हो
अब बोले जस्तो धेरै।
ल ठिक छ। मैले एउटा कुरा भनिहालेँ, तिमी राजु दाईको चाहिँ एकदम फ्यान पनि भयो होइन, तिमी गीत सङ्गीतमा एकदम रुचि भएको मान्छे होइन। आज अमृत परियारले कस्तो गाउँछ भनेर दर्शकहरूलाई पनि सुनाइदेऊ न त। अब एउटा मिठो होइन एकदम राम्रो गीत सुनाइदेऊ है त।
धुरा डाँडे साइलीको चिनो, साइलीको चिनो, बाकसैमा वन भयो भन्दिनु, धुरा डाँडे दाई, धुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई, धुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई, धुरा डाँडे तुर्लुङकोट मेला, तुर्लुङकोट मेरा बिरानो भो जन्मेको गाउँ पनि, धुरा डाँडे दाई, धुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई।
वा एकदम मिठो छ है, तिम्रो स्वर चाहिँ राम्रो छ है, राम्रो गायो। अलिकति अब यी शब्दहरू पनि मार्मिक छन्, सायद यो दाइकै गीत हो होइन,
दाई नारायण मेजीको शब्द हो।
शब्द हो, उहाँको शब्द निकै राम्रो सुनायो। अनि अरू के छ अब यो अहिलेको तिम्रो अहिलेको अवस्था चाहिँ अब खुट्टा भाँचिएर काम गर्न नसकेर अलिकति मलाई असहज भएको छ, गाह्रो भएको छ, खुट्टा पोल्छ काम गर्दा भनेर गुनासो गर्यो है। त्यो पनि अब मलाई लाग्छ कोही मार्फत अब अमृत भाइलाई चाहिँ कोहीले सहयोग गर्न सक्नुहुन्छ भने उसलाई चाहे दोहोरी साँझमा होस् अथवा कुनै गीतहरूमा अपर्च्युनिटी दिनुभयो भने भाइले चाहिँ पक्कै पनि काम गर्छ। मैले हजुरहरूलाई पनि अनुरोध गरेँ, यदि तपाईँहरू कसैले चाहनुहुन्छ भने, हजुरसँग इच्छा छ भने यो भाइलाई गरिदिउँ न त भन्ने लाग्छ भने चाहिँ अमृत परियार भाइलाई चाहिँ एउटा गीत सङ्गीततिर चाहिँ सहयोग गरिदिनु होला। उसको अहिले आर्थिक अवस्था कमजोर छ, त्यो भएर ऊ आफू उठ्न सकेको छैन। यदि हामी अरू कोहीले उठाइदियौँ भने सायद हाम्रो एउटा कलाकार पनि हुन सक्ने सम्भावना देखेको छु भविष्यमा, त्यही भएर सहयोग गरिदिनु होला भन्ने अनुरोध पनि गरेँ। र अहिले उसको पछिल्लो समयमा बिछोड भएर ऊ आफू एक्लै छोरी पालेर बस्नु परेको छ। आमा हुनुहुन्छ होइन, आमा अनि भाइलाई पनि, भाइ पढ्दैछ है, भाइ अहिले पढेर सकेको छ।
भ्याइए पढ्यो
अब उसले पनि राम्रो भनेको जागिर नपाउँदा उनीहरूलाई चाहिँ अलिकति अहिले चाहिँ जीवन निर्वाह गर्न अलिक गाह्रो गाह्रो कन्डिसन छ। त्यही भएर हामी सबैले सहयोग गरेर अथवा तपाईँहरूले दोहोरी साँझतिर लगाएर दोहोरी साँझ पायो भने पनि गर्छ होइन त, राम्रो ठाउँ पायो भने, राम्रो ठाउँ पायो र उसलाई अलिक धानिने बाटो भयो भने उसले गाउँछु भनेको छ, अब उसको सपना पुरा गर्नको लागि चाहिँ हामीले सहयोग गऱ्यौँ भने हुन्छ कि भन्ने एउटा अब अनि अरू के छ, अरू के छ भने भन्न सक्छौ है।
राम्रो पायो भने अरू त के हो नि, अब मैले त गीतहरू अब त्यस्तै त्यस्तै दाइ एउटा गीत दिएको, अब त्यस्तो मान्छेहरू सब झुलाउने, पैसाहरू अलिअलि खाने त्यस्तो हुन्छ। एउटा गीत थियो अर्कै पुरानो गीत हो, आफू हेरिन् भने त्यो मान्छे पैसा दिएको दाइ, गीतहरू बनाइदियो, पैसा अलिअलि खाइदियो दाइ, गीत रेकर्ड गरिदिन्छु यस्तो गरिदिन्छ अलिअलि, त मान्छेको नाम नभनौँ अहिले, त्यस्तै त्यस्तै भयो। गीत
ए भनेपछि गीत बनाइदिन्छु भन्यो,
मसँगै छ गीतहरू है, यो मोबाइलमै छ गीतहरू छ, यस्तो रेकर्ड त भएन, बनाएर यहीँ मोबाइलमै छ नि।
ए भने रेकर्ड गराइदियो कि गराइदिएन? ए अनि कति कति हजार पैसा खाइदियो?
त्यो शब्दहरू यता अलिअलि धेरै नभए 2000, सुरुमा 2000 रुपियाँ लियो, त्यहाँपछि अब रेकर्ड गरिदिन्छु यस्तो गरिदिन्छु भने अलिअलि धेरै ठुलो हो नि दाइ बनाउ
तिम्रो लागि त 2000 पनि धेरै ठुलो हो नि त फेरि, किनकि तिमीले त मिहिनेत गरेर कमाउँछौ होइन। गीत पुरै बनाएछ तर त्यहाँ रेकर्ड गराएन त है।
रेकर्ड भएन त्यस्तै। अब रेकर्ड गर्नु पैसा चाहिन्छ धेरै पनि, सुरुमै रेकर्ड गर्नु 20,000 जति चाहिन्छ। मलाई एकदम मनपर्ने गीत।
त्यो पनि हो। र तिमीलाई मैले एउटा के कुरा भन्न खोजेँ भन्दाखेरि यो गीतमा गीत मात्रै होइन कि मान्छेलाई मोडल बनाइदिन्छु, फिल्म खेलाइदिन्छु, यस्तो गरिदिन्छु यस्तो गरिदिन्छु भनेर तिमी मात्रै होइन धेरैलाई ठगेको छ नेपालमा। झ्याप्पै विश्वास कसैले पनि गर्न हुँदैन, बरु सक्यो भने बरु काम गरेर मिहिनेत गर्दै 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 इन्डस्ट्रीतिर छिर्ने हो होइन, तर पैसा लगानी गरेर सकेसम्म इन्डस्ट्रीमा जानु हुँदैन, त्यो आफूले बुझ्नु पनि पर्छ होइन।
म त इन्डस्ट्रीमा त्यस्तो पहिलादेखि इच्छा थियो हुन त, म त्यो पैसा तिरेर भने अहिले पहिले हिट हुन्थ्यो होला। केही साथीहरू हुनुहुन्छ, दिपिन थापा हुनुहुन्छ बागलुङको, उहाँहरू हामी सँगसँगै हो, पहिला उहाँ हामी सँगसँगै बस्नुहुन्थ्यो। अनि हुन्थ्यो होला पैसा खर्च गरेको भने हामीसँग पैसा हुन्थेन, एकदम आर्थिक स्थिति महिनाको तलब 5000 थियो, कोठा भाडा 7000 थियो, काठमाडौँमा ठमेलमा बस्थ्यौँ, एकदम गाह्रो थियो कि।
ए
अनि 10 वर्ष अगाडि एकदम आर्थिक स्थिति कमजोर,
10 वर्ष अगाडि नै भनेपछि अहिले तिमी कति वर्ष भएर?
23 वर्ष भयो दाइ अहिले,
23 वर्ष, 10 वर्ष अगाडि भनेपछि तिमी कति वर्ष, 12-13 वर्षको उमेरमा काठमाडौँमा गएको है।
12-13 वर्ष हुँदा काठमाडौँ गएको नि कलाकार भनेर प्रेम पढाइ दाइ 3-0 यो दाइ, प्रेम परियार भर्खर भर्खर आएको थियो प्रेम परियार।
भनेपछि तिमीले पढ्न कति पढ्यौ? ए हो भने
मेरो नाइन
त्यो धेरै पहिला भनेपछि तिमीले त लगभग लोकदोहोरीतिर इन्ट्रेस्ट भएपछि त लोकदोहोरी गाएको त सबैलाई देखेछौ चिनेछौ होला पनि।
मलाई असाध्यै माया गर्ने दुई तिनजना दाइहरू हुन्छ, एकदम झिमझिम सानो नझिम्का पऱ्यो भने सजाको हुन्छ।
ए
दिवान किन्नर दाई अनि हाम्रो चेतन दाई हुनुहुन्छ, चेतन गौतमी भन्ने, अनि उहाँहरूले त एकदम सपोर्ट गर्नुहुन्छ, दाइ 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 यस्तो भयो भने उहाँले इसेवा केयर गरेर ल भाइ यति छ मसँग भने एकदम आर्थिक भौतिक होइन। मेरो दाइ दुईजनाको नाम चाहिँ जुनै मिडियामा पनि मैले टुटाउन चाहन्न होइन, आज फर्स्टचोटि भनेको उहाँले त मलाई एकदम सहयोग गर्नुहुन्छ दुईजनाले। स्याङ्जाको भयो नि एकजना दाइ चाहिँ तनहुँकै हुनुहुन्छ, एकदम राम्रो राम्रो गीतहरू उहाँको छ, सहयोग धेरै गर्नुहुन्छ उहाँहरूले त।
अब थोरै मैले हुन त यो कुराहरू गर्न त राम्रो थिएन, मैले थोरै कुरा मैले के गर्न खोजेँ भन्दाखेरि तिमीको यो बिछोडको कुरालाई मैले जोड्न चाहेँ होइन।
राम्रो थियो,
खास त कुरा गरेको त राम्रो त होइन होइन।
राम्रो।
तिम्रो अहिले चाहिँ अब तिमी एक्लै छौ होइन, अब तिम्रो छोरी छ, सबैभन्दा प्यारो मुटु एउटा छोरी छ होइन, त्यसलाई हेरेर पनि चित्त बुझाइरहेको छौ होला होइन। तर यो माया प्रेममा यसरी छुट्टिँदाखेरि चाहिँ कतिको पीडा चाहिँ हुँदो रहेछ।
पीडा भए सबै आफू गुनाह हो, कोही मान्छेहरू मर्छन् भनेर मर्छ होइन, कुनै के हुन्छ आफ्नो जिन्दगी आफै हुन्छ।
हो हो
हामी त अब मेरो बहिनी मेरो भर्खरै यो 1.5-2 महिना भयो मेरो आफ्नै सानमाको छोरी निधन भएको, त्यस्तै त्यस्तै अब निधन भयो सानो बहिनी 19-20 वर्ष भयो।
भन्नाले क्या? ए ए
अब त्यस्तै त्यस्तैबाट हामी एकदम गाह्रो भइरहेको क्या, काम गरेर हिँड्दा नि सानो बहिनी बित्यो, सबैले माया गर्ने मान्छे, त्यहाँबाट गाह्रो भयो।
ए
बिछोड हुने बित्तिकै मर्ने मर्न भएन, आफ्नो जिन्दगी बल्ल बल्ल पाएको जिन्दगी त्यसो मर्न भएन, त्यस्तै हो जिन्दगी। अब जता गए पनि मसँग व्यवहार थियो, राम्रै भएको थियो, जे हुनु राम्रै भएको थियो, सङ्घर्ष गर्थ्यो, उनी बुझ्ने थियो। हामी जस्तो दुःख गरेर काठमाडौँमा एकदम दुःख गऱ्यो, उसलाई एकदम मोडलमा एकदम चासो थियो, उसले सर्ट मुभीहरूमा मैले खेलाएँ, सर्ट मुभीमा एकदम दाइ अङ्कित जीसीको उसमा खेलाइदिएको थियो, जे हुनु राम्रो भएको थियो। अब छुट्यो, अब के भने जहाँ भए पनि खुसी भएर बस्नु होइन, राम्रोसँग बस्नु होइन, जहाँ
होइन तिमी उसलाई त माया गर्थ्यौ नि, त्यस्तो तिमीले त्यस्तो प्रेसर दिने यताउता
प्रेसर तेसर त्यो केही दिन्थेन, माया गर्थ्यो, माया गर्दा गर्दा नहुने अब के भन्नु दाइ, त्यस्तै हो, जहाँ भयो नि जता भयो नि राम्रोसँग बस्नु होला, आफ्नो जे ख्याल गर्नु होला, त्यही हो दाइ। अब के भन्नु,
अहिले त स्ट्रङ छौ नि,
स्टिमै छु दाइ, स्टिम भएर हिँडिरहेको छु, स्टिम नभएको कहाँ बस्नु।
ल ठिक छ। आफू चाहिँ स्ट्रङ हुनुपर्छ, आफू चाहिँ अलिकति अब स्ट्रङ गरेर उसलाई अब खासमा चाहिँ उसलाई गरेर देखाउनुपर्छ कि ओहो मैले यो मान्छे गुमाएछु भन्ने एउटा सोच चाहिँ बोकेर हिँड्नुपर्छ है। भोलि दिन उसलाई पस्तावा, भोलि उसलाई चाहिँ हुन्छ नि अब ओहो मैले किन गुमाएछु, सायद अलि बसेको भए त म पनि खुसी हुने रहेछु भन्ने चाहिँ बनाउनुपर्छ ल।
गरिरहेको छु दाइ अहिले।
अरू केही छ भने भन्न सक्छौ।
अरू त अब दाइलाई धेरै सपोर्ट गर्नु, च्यानल नयाँ नयाँ नै छ दाइ, एकदम उस गर्दै हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ युट्युब च्यानलहरूमा।
तपाईँले पनि साथ सपोर्ट गरिदिनु होला होइन, त्यही भन्न चाहन्छु। हामी मध्य नेपाल अपडेट होइन, त्यसलाई सब्सक्राइब गरिदिनु होला, सबैले
हाम्रो च्यानलको नाम मध्य नेपाल अपडेट हेरेर सब्सक्राइब गरिदिनु होला, अनि त्यस पछाडि सेयर गरिदिनु होला होइन, अनि धेरैभन्दा धेरैको माझमा पुर्याइदिनु होला।
माया सेयर गरिदिनु होला।
र अमृत परियार भाइसँग आज कुराकानी गर्न पाइयो, निकै खुसी पनि लाग्यो। अब उसको अब धेरै जीवन कहानीहरू छ त यहाँ अब भिडियोमा सम्भव भएन सबै कुराहरू खुलाउन। अब भाइले भन्दैछन् दाइ एउटा सिरियल गर्नुपर्छ पनि भनेका छन्, सायद हामी अब त्यस्तै टिम मिलेछ भने एउटा हामी यही ठाउँबाट चाहिँ एउटा सानोतिनो चाहिँ एउटा सेन्टिमेन्टल सिरियल अथवा नभए नि एउटा सर्ट मुभी बेला मौकामा 15 दिन अथवा हप्ता दिनमा एउटा आउने तरिकाले चाहिँ हामी सायद बनाउन सक्छौँ।
10
सायद भाइ अब गर्ने भनिसके पछाडि मान्छे भयो भने टिम मिल्यो भने चाहिँ हामी गर्ने भन्ने एउटा भनौँ न एउटा योजना जस्तो भएको छ। अब यो हुनसक्छ नहुन पनि सक्छ, जे भए पनि हजुरहरूको माझमा फेरि अर्कोचोटि नै कुरा गर्न पाइयो र भाइसँग भेट भएर धेरै खुसी लाग्यो। भाइलाई धेरैभन्दा धेरै धन्यवाद, किनकि हाम्रो मिडियामा केही कुरा बोलिदियो।
एकदम खुसी लाग्यो दाइ, त्यो इन्टरभ्यू दिने दिने भन्नुभएको थियो, आज दाइको टाइम टेबल भएर धेरै खुसी लाग्यो दाइ भेट्दाखेरि। एकदम दाइको सिरियलहरू मैले हेर्थेँ, त्यही मेरी बासमा एकदम हेर्थेँ दाइको। मान्छे घर कहाँ होला भनेर लास्टमा यहाँ दमौली नजिकै भेटियो, एकदम खुसी लाग्यो दाइलाई भेट्दा। अनि खुसी लाग्यो दाइलाई नि एकदम माया गरिदिनु होला, यो च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
भाइको भ्लग पनि छ, भ्लगलाई पनि माया गरिरहनु भएको छ। अझ भाइको च्यानललाई चाहिँ अझ धेरै माया गरिदिनु होला र साथसाथै मेरो पनि च्यानललाई माया गरिदिनु होला, मध्य नेपाल अपडेट नबिर्सिनु होला भन्दै
मेरो त अमृत परियार भ्लग भन्ने छ, त्यसमा सब्सक्राइब गरिदिनु होला। अनि मैले थोरै थोरै क्लिप मेरो मोबाइलबाट क्यामेराबाट पनि खिचेको छु, त्यहाँ गएर अनि दाइको च्यानलमा सब्सक्राइब गरिदिनु होला सबैले।
हुन्छ, आजलाई चाहिँ छुट्छौँ। आज कार्यक्रममा बिदा हुन चाहन्छु। हस्, धन्यवाद।